एउटा परान यस्तो हेर तिम्रो साथीलाई।
घटनास्थलमा पुग्नुभयो, व्यवस्था गर्ने, हामीलाई मार्नका लागि राखेको हो यो बाघ, हँ? पालेको हो, उहाँको दायित्व होइन। त्यसको लागि तपाईँले पहल गर्नु पर्यो। उहाँले कोही पनि यहाँका पत्रकार हुन्, कोही जनप्रतिनिधि होस्, उहाँले कहिले पनि सम्पर्कमा आउनुहुन्न। हामीले पनि यो घटनालाई नियोजित तरिकाले यो बङ्ग्याउन खोजेको होइन सिडिओ साहब, यति कुरा बुझ्नुहोस् तपाईँले।
नदेख्ने बड्डी उचा टिटै पछाडि नै म गएँ। मेरो नातिलाई खानुभन्दा मलाई खा भने त्यहाँ गएँ म लोट्दै पर्दै। कसले लिएर मलाई घरमा लिएर फालिदियो। मेरो नातिनीलाई यस्तै नदीको छेउतीबाट लैगो लतारेर आमा भनेर यस्तै हात उठाएर लग्ने बेला यो आमालाई कस्तो भयो होला, पिरा 18-19 वर्ष नातिनी 11 पास गरेकी नातिनीलाई कस्तो भयो होला।
ठाउँ जस्तो हुन्थ्यो भने परान रहन्थ्यो होला। परान कहाँ कपडाहरू पनि होला सायद, लसार पसार गरेको कपडाहरू पनि ल्याएछन् होला।
मेरो त बा रात दिनै म त त्यही नातिनीलाई मात्रै देख्छु।
खै कहाँ छ?
मेरो नातिनीलाई एउटा प्याजी
होइन, आफ्नै घाँटीमा गरेको रहेछ कि अरू ठाउँमा भए पनि।
मेरो नातिनीको एउटा परान यस्तो हेर तिम्रो साथीलाई भेट्न आएको यही निशाना हो हेर बा, यसरी घाँटीमा चिराएर लगेको।
यही पाटेबाघ।
कस्तो दुःख मलाई होला यस्तो बच्ची, मेरो बच्ची 15, 18, 19 वर्ष मेरो नातिनी जाने बेला मलाई कस्तो भयो होला। बाउले पर ढुङ्गा ठोकी ठोकी मेरो छोरा छोरीलाई पढाउँछु, ठुलो मान्छे बनाउँछु भन्थ्यो बाबु। आज बाउ त्यो पागल जस्तो भएर बसेको छ, आमा यस्तो भएर बसेको छ। मैले यो हेर्न के पाप बोकेँ, मैले यो हेर्न के पाप बोकेँ मैले। मेरो सासु छैन, मेरा 12-13 नातिनीलाई घुन पुत्लो नलागोस्, तिम्रो बाबुआमाले ढुङ्गा पनि बोकेर पाल्छन् पढाउँछन् बा भन्थे। आज मलाई मेरो फुल जस्तो नातिनीले मलाई चोरेर गएकी, त्यही पनि घरमा लिएर यहाँ फालिदिए भए त्यही पनि त हेरेर चित्त बुझाउँथे। त्यही नातिनीलाई पनि टिपेर गुलरे लगेर ताला मारेर राखिदिएछन्। यो के स्थिति छ, यो के स्थिति छ मेरो बच्चाको, यो मेरो बच्चाको।
मैले आफ्नो भदैनीलाई आफ्नो छोरी जसरी पालेको, आज ऊ छैन कि। म 15 दिन भयो म बुटोल गएको आफूलाई औषधि गर्न, आज मेरो भदैनी रहेन कि। त्योभन्दा अगाडि मैले 1.5 वर्ष आफ्नो भदैनीलाई काखामा सुताएँ, काखामा गरेँ। मेरो दाईहरू इन्डिया कमाउनुहुन्छ, सानसानो बच्चा मैले आफ्नै काखामा राखेँ। मलाई आफ्नो बच्चाको दुईवटा मेरा छोरा छन्, तर मैले आफ्नो छोराछोरीलाई याद गर्दैन कि ऊ छ कि छैन भन्ने हुन्छ। तर मेरो भदैनी चाहिँ मैले आफ्नो छोरी जसरी पालेको कि उसलाई साथी बहिनी दिदी भने पनि हामी दुइटै थियौँ कि। अहिले हेर्नु ऊ रहेन, भोलिको दिन अरू पनि नरहला, कोही आमा नरहला, कोही बाजे नरहला, कोही बहिनीहरू नरहला। यसको लागि हामीलाई चाहिँ टुङ्गो लगाइदिनु पर्यो। हामीले त्यो गएर आगो लगाउने, त्यहाँ कुटपिट गर्ने, यो हामीलाई कुनै इच्छा छैन। हामीले त्यस्तो गर्न पनि चाहन्नौँ, किनभने यसमा हामीलाई नै नोक्सान हुने हो, त्यो केही गर्नु पर्दैन। यही हो हाम्रा कुराहरू। अब त्यो मौखिक नभनिदिउँ, लिखितमा गरौँ, जे हुन्छ। जाने पुराण गइसक्यो, अब आउनेवाला छैन। हिजो पनि त्यति साह्रो झुट नबोलिदिनु पर्ने। आमालाई त्यो गाडीमा लतारेर त्यो बच्चालाई परान छ भनेर त्यस्तो साह्रो झुट पनि नबोलौँ। बाउलाई।
दुईटा पुलिस आएर गाडीमा हालेर तिम्रो छोरीको परान छ भनेर लगे। मेरो बुहारीको यहाँबाट गाडी समाएर लत्राउँदै त्यहाँसम्म दुईटा पुलिसले राखेनन्। मेरो बुहारी चिल्लाइ चिल्लाइ पछि राखेर मेरो बुहारी बेहोस भएर त्यहाँ तिम्रो छोरीको परान छ हामी बचाउँछौँ भनेर मेरो छोरी गुलरेको यही छ। मेरो नातिनी बुहारी यहाँ बेहोस हुन्छ बाबु, अनि परान छ भनिदिए।